सती देवी भन्नुहुन्छ नबोलाएका ठाउँमा पनि जाँदा हुन्छ। कहाँ कहाँ? अनाहुता अप्यभियन्ति सौहृदम भर्तुर्गुरु देहकृत सकेतनौ। भर्तु भनेका पतिका घरमा, भर्तु भनेको पति। अब श्रीमती माइत गएकी छन्, कहिले पतिले बोलाउनुहुन्छ र जाउँला भनेर बसिरहँदा त भएन नि माइतैमा, होइन? आफ्नो बितो बिग्रियो आफैले विचार गर्ने हो। पतिको घर भनेकै आफ्नै घर हो। अनि पतिका घरमा आफ्ना घरमा नबोलाइकन जाँदा हुन्छ। गुरु भनेका गुरुका शरणमा गुरुका घरमा नबोलाइकन जाँदा हुन्छ। गुरुका घरबाट कहिले पुराणको निम्तो आउँछ र जाउँ भनिरहनै पर्दैन नि। गुरुका घरमा त जहिले पनि गए हुन्छ। जतिखेर शिष्यका लागि यजमानका लागि गुरुको घर 24 घण्टा खुल्ला हुन्छ गुरु। अनि देहकृत, देहकृत भनेको माता पिताका घरमा नबोलाइकन जाँदा हुन्छ। सासु ससुरा भएका ठाउँमा ससुराली घर पनि नबोलाइकन जाँदा हुन्छ, किनकि सासु ससुरा पनि माता पिता समानै हुनुहुन्छ। शास्त्रले भन्छ माता पिता समान सम्मान गर्नु सासु ससुराको पनि भने। अनि पुराणहरू भएका ठाउँमा मन्दिरमा जाँदा नबोलाएका ठाउँमा जाँदा हुन्छ। पुराणमा जाँदा पुराणमा बोलाइरहनु पर्दैन, सत्सङ्गमा कथामा गएर श्रवण गर्न सकिन्छ। मन्दिरमा नबोलाइकन जाँदा हुन्छ, तर त्यहाँदेखि बाहेक अन्यत्र विवाह पार्टी जस्ता अन्य कार्यमा नबोलाइकन कहिले पनि जानु हुँदैन। त्यसैले ससुराली घरको कार्यमा नबोलाई जानु हुँदैन। सायद बिर्सिनु भयो होला, निमन्त्रण गर्ने क्रममा झुक्कियो होला। हामी धेरै बहिनी दिदीबहिनी आफन्त लामो छ, लरो छ, त्यसैले बिर्सिनु भयो होला। जाउँ पतिदेव भनेर माता सती भन्नुहुन्छ। हेर्नु न माइतीको प्रेम कस्तो हुन्छ। त्यति भन्नुभयो, शिवजीले भन्नुभयो देवी म जान्न भन्नु, म जान्न, किनकि एउटा कुरा तिमीलाई थाहा छ भन्नु। कस्तो कुरा भन्दा जुन ठाउँमा जुन गाउँमा जुन घरमा आफ्नो सम्मान हुँदैन, अपमान हुन्छ यदि भने त्यो ठाउँमा त्यो गाउँमा त्यो घरमा कहिले पनि फर्केर नजानु, कहिले नजानु। शिवजीले भन्नु, अनि ससुराली घर जाँदा पनि अपमान हुन्छ र भन्नु। यतिखेर शिवजीले भन्नुभयो यस्तो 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 भएको थियो देवी, हेर